साथीहरू एकैछिन है, उहाँको कुरा पनि सुनौँ है। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि अब साँच्ची नै यो देश बनाउने हो भने मूलवासी मङ्गोलहरू नै आउनुपर्छ, अब यो ब्राह्मणहरूबाट यो बाहुनहरूबाट देश बन्दैन भन्दै हुनुहुन्छ है साथीहरू। अब यो उहाँको भनाइप्रति तपाईँहरूको राय सल्लाह सुझाव प्रतिक्रियाहरू के रहन्छ राख्नु होला है साथीहरू।
चाहिँ नेपालमा अब म त बाहुन हुँ, अरू बाहुनहरूको नाक दुख्ला, रिस उठ्ला। यथार्थ कुरा भन्नुपर्दाखेरि नेपालमा साँच्चै विकास गर्नुपर्छ भने मङ्गोलियन नै आउनुपर्छ, आर्यनले हुँदैन।
हुँदैन। किन हुँदैन आर्यनले?
अनि
देश त चलाइरहेछ नि त, अझै पनि चलिरहेछ।
होइन, 46 सालमा तपाईँको बहुदल आएपछि काठमाडौँ छिरेका नेताहरू हेर्नुहोस्, त्यहाँ को छैन? माओवादी आयो बाहुनै छ, प्रजातन्त्र आयो उता एमालेमा बाहुन छ, काङ्ग्रेसमा बाहुन छ, सबै बाहुन छन्। अब बाहुनले दुनो सोझाएको छैन। हिजो तपाईँको चाहिँ बकुलो छाप चप्पल पड्काएर र गोलिस्टर जुत्ता लाएर हिँडेको मान्छेको अहिले अथाह सम्पत्ति महल कहाँबाट बनियो?
हो।
हिजो कुलमान हुँदाखेरि तपाईँको चाहिँ नाफा बाँड्नु, घाटामा गएको विद्युतलाई कहाँ पुऱ्याएर नाफा मूलक बनाएको थियो। अहिले तपाईँको चाहिँ त्यो हितेन्द्र केपी ओलीको सालो हितेन्द्र शाक्य ल्याउँदाखेरि अहिले तपाईँ लोड सेडिङ, अहिले घाटा तुरुन्तै भोलिपल्ट हुन्छ।
फेरि लोड सेडिङ छ अहिले, होइन?
यस्तो हुन्छ देशमा।
फेरि घाटा पनि भयो, यता लोड सेडिङ सुरु भयो।
छेत्री बाहुन लोभी हो, त्यो लोभीले आफ्नो दुनु भाँडो सोझाउँछ, लोभको भाँडो भर्छ, भर्दा भर्दै।